माता भगवती झुक्केर ऐ ऐ भन्दा पनि परम विद्वान वाल्मीकि सदृशम गराइदिने वाली भगवतीलाई जानी जानी अयम भन्ने भने त के हो? यसकारण यस्तो दिव्य मन्त्र हो जसलाई गुरु मुखबाट मात्रै सुन्नुपर्छ। तपाईँहरूले थाहा छ, कहिलेकाहीँ सिम चोरेर ल्याउनु भयो भने उताबाट कोड नहान्नेसम्म काम हुन्न क्या त्यो सिम, हो कि? यस कारणले गर्दा गुरुसँग कोड हुन्छ, त्यो कोड हानिदिएपछि सिम लगे पनि बल्ल काम लाग्छ। यो मन्त्र सुनेर मात्र हुँदैन, दीक्षा विधिद्वारा गुरु परम्पराद्वारा सुन्नुपर्छ। भगवतीका भक्तहरू जसलाई भगवतीमा धेरै आस्था छ, भगवतीको मन्त्र लिनै पर्छ गुरुमुखबाट। यस कारणले गर्दा भगवती देवीलाई प्रसन्न गर्नु छ भने भगवतीको आराधना गर्नु, भगवतीको पूजा गर्नु, र यसबाटै भगवती प्रसन्न हुनुहुन्छ। अब यतापट्टि प्रसङ्ग छ रक्तबीजको। रक्तबीजको भगवतीले रगतपान गर्नुभयो, भयङ्कर युद्ध भयो। युद्धमा भगवतीले रक्तबीजको पनि वध गर्नुभयो। यो कुरो थाहा पाएर भयङ्कर रिस गर्दै शुम्भ र निशुम्भ पनि युद्धभूमिमा आए। भगवती युद्ध गर्दै गर्दै जाँदा निशुम्भलाई पनि वध गरिदिनु भयो, शुम्भलाई पनि वध गरिदिनु भयो। शुम्भ निशुम्भको वध भएर गयो। बोले शुम्भ निशुम्भ मर्दिनी माताको
जय हो।
यसरी समाजमा भगवती देवीले नारीको अपमान गर्नेवालालाई, नारीलाई तुच्छ ठान्नेवालालाई कहिले महिषासुर मर्दिनी भएर, कहिले शुम्भ निशुम्भ मर्दिनी भएर भगवतीले समाजबाट बिदा गर्दै आइरहनु भएको छ। र भगवतीले भन्नुभएको छ, मानवमा नारीहरू पनि मेरै अंश हुन्, मदंशम मनुष्य नारी, मनुष्य नारीहरू पनि मेरै अंश हुन् भनेर बताइएको छ। यस कारणले गर्दा भगवती योग मायाको यो चरित्रलाई सुनेर आफू पनि सबल हुनुपर्छ। हामी सानातिना होइनौँ, हामी पनि नारी होइनौँ, नारायणी हौँ भन्ने भाव आफूमा सङ्घर्ष गर्न सक्नु पर्यो। कुनै पुरुषले तपाईँलाई केही भनिदियो, तपाईँको बदनाम गर्न खोज्यो भन्दैमा पासो लाउने मात्रै तपाईँको उपाय होइन जिन्दगी। तपाईँलाई अपमान गरेको छ, विजेत गरेको, त्यसले हो पासो लगाउने, तपाईँले होइन। तपाईँले विष पिउने होइन, त्यसले पिउनुपर्छ विष त। त्यो त्यति बेला मात्र सम्भव छ तपाईँ नारी नबनेर नारायणी जति बेला बन्नुहुन्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेका छन्। कसै कसैले हिन्दू धर्ममा नारीको बडो अपमान छ भन्छन् कि, अरे के को अपमान हुने हो? ब्रह्मा विष्णु महेशलाई पनि जन्म दिने वाली दुर्गा भनेर त यहाँ बच्चा ठाउँमा भनेको छ। तपाईँहरूलाई मैले कथा कति सुनाइसकेँ। लक्ष्मी नारायण भनिन्छ, लक्ष्मी अगाडि आएकी छन् तब बल्ल नारायणको नाम आउँछ। श्री हरि भन्छौँ नि हामीले, श्री हरि भन्छौँ। श्री भनेको लक्ष्मी हुन्, हरि भनेको अब नारायण अगाडि नाम छ। राधाको नाम जपे नजपे कृष्णको नाम जप्न पाइँदैन। पुष्पेणादि नताडयेत भनेको छ। श्रीमतीलाई त फुलले पनि नपिट्ने अरे, अब अरूले केले पिट्ने हो? लौराले पिट्ने, फुलले समेत नपिट्ने भनेपछि त अरूले पिट्ने त कल्पना पनि गर्नु सक्दैन। हाम्रो शास्त्रले त्यस्तो सिकाएको छ। गृहिणी गृह मुच्यते, घर त्यो घर होइन जहाँ गृहिणी हुँदैन। न गृहं गृहमित्याहो गृहिणी गृहमुच्यते, गृहं च गृहिणी हीनम अरण्यम सदृशम मम भनेर भगवानले भनेको श्लोक छ। अरण्य भनेको जङ्गल, जुन घरमा नारी हुँदैनन् त्यो घर त के हो भने अरण्य समान हो, जङ्गलै समान हो। वास्तवमा हो पनि। अब अहिले हामी यहाँ स्वामीसँग कुटिया बसेका छौँ, हाम्रो जङ्गल जस्तै भएको छ। कति राम्रो थियो, कति सुन्दर थियो, अहिले जङ्गल जस्तै भएको छ। अब त्यहाँभित्र कोही आमाहरू पसिदिनु भयो, सफा गरिदिनु भयो भने त्यो घर बस्नेको कस्तो अर्कै हुन्छ। यता मिलाउने गर्ने, हामीले सफा त गर्छौँ, के गर्ने, मिलाउन आउँदैन, यता बनाउन आउँदैन, यता आमाहरूलाई कस्तो थाहा, तन्न यसरी तन्काउने, यता थाप्ने, यता थाप्ने, कस्तो चट्ट कस्तो राम्रो बनाइदिनुहुन्छ। त्यो आमाहरूको कला, आमाहरूको एउटा कला हुन्छ अरे भात खुवाउने। कुकरमा पस्केको भात बुवाले पस्किनु भने 3जनालाई पुऱ्याउनुहुन्न, आमाले पस्किनु भने 5जनालाई पुऱ्याउनुहुन्छ। सूत्र के रहेछ भने एक दिन सोधेको त आमाले भन्नुभएछ, आमाले भात पस्किने बेलामा ज्वाइँ आउनुभयो भने पातलो पातलो चोइला पस्किनुहुन्छ अरे, एकपल्ट थपेर ज्वाइँले खानु, अब अर्कोपल्ट पनि थपिदिनु पऱ्यो, फेरि अलि पातलो यसरी चट्ट फस्केर पनियो भरिदिएको त छ खनायो, कतिपल्ट थप्ने चल भाइ भनेर उठेर जान्छ।
यो आमाहरूको कला हो। हेर्नुहोस्, अब आमाहरूको कला हेर्नुहोस्, पाहुनालाई त्यस्तै, छोराहरूलाई त्यस्तै, सबैलाई मिलाएर राख्न सक्ने आमाहरूमा, किनकि पृथ्वी भनेको छ नारीलाई। तपाईँहरूलाई थाहा छ, जति जति बेला बाढी आउ, जति जति बेला खोलो उर्लिन्छ त्यति बेला खोलो आयो बाढी आयो भन्छ। सल्ल बगे बेला गङ्गा आउनुभयो अरे। गङ्गा भनेको स्त्री हुन् कि होइन? गङ्गा आउनुभयो अरे। जुन जङ्गलले हामी सबैको कल्याण गर्छ, हेर्नुहोस्, वनदेवी अरे, देवी के वनदेवी भन्छ। सूर्यले चतचती बोल्छ हो कि नै? सूर्यलाई देवता अरे, सूर्य देवता भनिदियो। जति पनि कठोर कठोर छन्, वनदेवी, अन्नदेवी, अन्नपूर्ण माता, पृथ्वी देवी, ल हेर्नुहोस् त, जति पनि राम्रा कुरा छन् सबै देवी, जति पनि कठोर कठोर कुरा छन् सबै के हुन्? पुरुष देवता हुन् भनेको छ संसार। गङ्गा पनि देवी हुन्, पृथ्वी पनि देवी हुन्, आकाश पनि देवी हुन् अरे। अब हुन दुर्गा पनि देवी हुन्, दुर्गति नाशिनी दुर्गा। वन पनि देवी हुन्, श्री पैसो पनि देवी अरे। अब शान्ति सबैलाई चाहिन्छ, ती पनि देवी हुन्। शान्ति देवी, शान्ति के हो? पुरुषको नाम हुन्छ? हुन्न नि। सबैलाई यस कृति चाहिन्छ नि, कृति कसको नाम हो? कृति स्त्रीवाचक शब्द हो कि होइन? स्त्रीलिङ्ग हो कि होइन? कृति पनि स्त्री। अब मूल कुरो त पैसो पनि स्त्री, लक्ष्मी स्वरूपा, लक्ष्मी रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जति पनि राम्रा कुरा सबै स्त्री भनेर शास्त्रले बताएको छ। अब यहाँभन्दा सम्मान कहीँ हुन सक्छ? कुनै बेला महामारी पानी पऱ्यो भने इन्द्रदेवले वर्षाउनु भयो अरे। जति पनि नराम्रो काम हुन्छ सबै। यस कारणले गर्दा हाम्रो शास्त्रले जतिसुकै सम्मान गरेको छ, सम्मान गरेको छ, देवी भनेको छ, आमा भनेको छ, जगत माता भनेको छ। यस कारणले गर्दा के भनौँ, नारीहरूको सम्मानमा त पुरा देवी भागवत समर्पित छ नारीहरूको सम्मानका लागि। यस कारणले गर्दा हिन्दू धर्ममा त हेर्नुहोस्, नारीलाई अर्धाङ्गिनी भनेको छ। भगवान जति बेला सृष्टि भयो भगवानको अर्धनारीश्वर स्वरूपमा त्यो परम पुरुष परमात्माको आदि अङ्ग भनेकै नारी हुन् भनेर बताइएको छ। भनेपछि अब कहीँ अपमान छ? अब यति ठुलो सम्मान गरिसकेको छ हाम्रो शास्त्रले। यस कारणले गर्दा हामी हाम्रा नारीहरूको त तपाईँहरूलाई कहीँ कहीँ यज्ञमा नजानु, त्यो नगर्नु भनेको के हो भन्दाखेरि, अब बिहान हाम्रो एउटा सच्चा व्यक्तिको, एउटा सच्चा पण्डितको कर्तव्य के हुन्छ भने बिहान उठेर अग्निहोत्र आदि गर्नु, जप गर्नु, ध्यान गर्नु, पूजा गर्नु हुन्छ। अब तिनलाई ठिक्क पारिदिन थाल्ने हो कि उन अब आफू पनि जप गर्न बस्न थाल्ने? त्यही भएर महिलाले नगर्नु, पुरुषले मात्रै गर्नु भनेको अथवा उल्टो भएको छ, पुरुषले मात्रै गर्नु, के अरे महिलाले मात्रै गर्नु, पुरुषले गर्दै नगर्नु भने जस्तो भएको छ। यो कसै कसैले शालिग्राम पुज्न हुन्न महिलाले भनेको छ नि, ठिक कुरो। अब सबै महिलाले गर्नु हुने हो भने त पुरुषले के गर्ने हो? अथवा सबै महिलाले गर्नु हुन थालेर पुरुषले केही गर्नै छोडे। हेर्नुहोस्, यो विडम्बना छ। हाम्रो शास्त्रले कुनै कुनै पूजाका विधानहरू केवल पुरुषले मात्रै गर्नु भन्दाखेरि महिला त स्वाभाविक भक्तिमती हुन्छन्। तपाईँलाई थाहा छ भक्ति पनि स्त्री हुन्, सबभन्दा चाहिने मुक्ति पनि स्त्री अरे। हेर्नु त, भागवतको तपाईँले महात्म्य हेर्नुभयो भने भक्ति देवी भनेको छ, मुक्तिलाई पनि देवी भनेर बताएको छ। राम्रा कुरा जति सबै आमाहरू हुनुहुन्छ, एकपल्ट आफ्नो लागि आफै ताली लगाउनुहोस् त, अलिक यसरी लाउनु न आफ्नो लागि त के हो र। राम्रा कुरा जति सबै आमाहरू। ज्ञान हेर्नु त अलिक कठोर हुन्छ कि, ज्ञानले त गाली मात्रै गर्छ, त्यही भएर ज्ञान त छोरो अरे, भक्ति सुतौ तौ भनेको छ। ज्ञान र वैराग्य बडो गाह्रो विषय, भक्तिपल्ट सहिलो, केही पनि जान्दिनँ भनेर शरण परेको हो। सहिलो कुरो जति आमा, अप्ठ्यारा कुरा जति, कडा कुरा जति सबै पुरुष। शरीर पनि त्यस्तै बनाएको हुन्छ भगवान्। त्यस कारणले गर्दा आमाहरूले धेरै गर्व गर्नुहोस्। हामीलाई शास्त्रले, प्रकृतिले धेरै धेरै माया गरेको छ। अब प्रसङ्ग चलिरहेको थियो यस्तो प्रकारले, राम्रा कुरा जति स्त्री, के प्रसङ्गमा थिएँ मैले बिर्सिहालेँ। तपाईँहरूले सुनिरहनु भएको थियो, के भनिरहेको थिएँ ल भन्नुहोस् त, एकजना उठेर भन्नुहोस्।
यहाँ भगवती देवीको यजन गर्नाले हाम्रो शास्त्रले अर्धनारीश्वर प्रसङ्ग याद आयो मलाई, अर्धनारीश्वर भनेर पनि नारीलाई भनेका छन्। मैले त अघि पनि भने, जहाँ जहाँ नारीको सम्मान हुन्छ त्यहाँ त्यहाँ देवता पनि प्रसन्न हुन्छन्। यस कारणले गर्दा शालिग्राम पूजा हुन् किन नगर्ने, पुरुषलाई पनि समावेश गर्न सकियोस्। केही नियम भयो भने तपाईँ नगए हुन्न भन्ने पनि बल्ल जान्छन् कि मान्छे। यो ग्यास्ट्रिक भयो भने कोही उपचार गर्न जाँदैन, दुख्दा पनि दुख्दैन, त्यति बढी असर गरेको छ देखिन्न, कोही उपचार गर्न कमै जान्छ। त्यही भर्खर एपेन्डिक्स होस् त भागा भागा भर्खर एम्बुलेन्स बोलाएर दौड्यो हुन पेटको मामला हो दुइटै। त्यस्तै मान्छेलाई जबसम्म नगई नहुने हुन्न तबसम्म मान्छेले गर्दै गर्दैन। त्यस कारणले गर्दा पुरुष पनि भगवानको सेवामा सरिक हुन्, नारीहरू पनि भगवानको सेवामा सरिक हुन् भन्नका लागि शास्त्रले अनेक नियमहरू खडा गरेका छन्। आज आमाहरूले तोडिदिँदा, बाबाहरूले तोडिदिँदाखेरि एकल पक्ष मात्र सुरु भएको छ। कथा सुन्ने धेरै पुरुषहरूको यो हालत हेर, यसो हेरौँ न हेर। 1000 12,000 रुपियाँ खर्च गरेर खर्च गरिदिनु भयो, आज त्यत्रो बनेको छ, यो सयौँ वर्षसम्म रहन्छ। तपाईँ मरेर गए, तपाईँका नानाति आउँछन्, ओहो हाम्रै हजुरबाले बनाउनु भएको, हजुरआमाले बनाउनु भएको भनेर नाम पढ्छन्, खुसी हुन्छ। अब जिन्दगीभरि सम्पत्ति कमायो कमायो कमायो, एक रुपियाँ दान नगरिकन, एउटा मन्दिर पनि कहीँ नबनाइकन, एउटाको कल्याण नगरिकन मरियो भने झन् मर्ने बित्तिकै अब कसै कसैले त यो बुढी चाँडै मरिदिन्थ्यो, मेरो नाममा गर्न पायो भने भन्। नाम पढ्दाखेरि त्यो ज्योतिर्लिङ्ग हाम्रो आमाले एक फिट बनाउन दिनुभएको भनेर त्यहाँ नाम फोटो खिचेर फेसबुकमा हाल्छ। त्यति बेला बल्ल तपाईँलाई गर्व अनुभूति हुन्छ। अब फेरि त्यो पुगेर पछि त अब कहाँको ज्योतिर्लिङ्ग 108 भन्दा माथि जान मिल्छ? मिल्दैन। त्यस कारणले गर्दा यो अवसर छ, जति सक्छौँ त्यति गरौँ, केही न केही अवश्य गरौँ। यो भगवती जगदम्बाको मायाद्वारा जगत कोही लोभी बनेका छन्, कोही पापी, कोही धर्मात्मा, कोही के बनिरहेका छन्। जसलाई मनमा धर्म कर्म गर्ने इच्छा भएको छ, भगवानको सत्सङ्ग सुन्ने, दान पुण्य गर्ने इच्छा भएको, सम्झिनुहोस् त्यसको मनमा सात्विक भाव बढेको छ। एक दिन त जाने हो संसार छोडेर, एक दिन
त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पंछी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको टोलामा लान्छन् खोलामा,
बाँसको टोलामा लान्छन् खोलामा,
पर न पर पर न पर जान्छ पंछी उडेर गुण छोडेर,
पर न पर पर न पर जान्छ पंछी उडेर गुण छोडेर।
बोले भक्त वत्सल भगवान। खै कुन्ने केमा हो संसार भुलेको,
खै कुन्ने केमा हो संसार भुलेको,
दुर्गा भजेर
कहिले नि बसेर दुर्गा भजेर,
घाटैमा लगेर फाल्छन् पोलेर,
घाटैमा लगेर फाल्छन् पोलेर,
जीवन सपरौँ दुर्गा भजेर, आखिरीमा जान्छन् फाल्छन् आउँछन् बोलेर,
जीवन सपरौँ दुर्गा बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर, जीवन सपरौँ दुर्गा बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर।
हो कि होइन? हो भनेर हर हर भन्नु होला, हर हर।
शिवपुरी धामको, रामेश्वर धामको भक्तजनहरूको ल ताली बजाउँ सबैले हरि बोल।
जीवन सफल राम बोलेर
राम बोलेर आखिरीमा घाटमा लगी भन्छन् बोलेर, जीवन सफल
राम बोलेर
आखिरीमा घाटमा लगी भन्छन् बोलेर,
सफल राम बोलेर।
आखिरीमा घाटमा लगी भन्छन् बोलेर, अरे आखिरीमा घाटमा लगी भन्छन् बोलेर, अरे आखिरीमा घाटमा लगी भन्छन् बोलेर।
उहाँहरूलाई सबैले एकपल्ट जोरदार ताली सम्मान।
हरे एउटै हातले दिने हो हामीले, दिने हो हामीले, हजार हातले दिनेछन् भगवान्ले, जुनीको आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा। हरे हजुरले दिएको दान, दिएको दान, बढ्दै जाओस् इज्जतका सम्मान, जुनीको आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा। दिएको दान, दिएको दान, बढ्दै जाओस् इज्जतका सम्मान, जुनीको आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा। हरि बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा। हरे आज हामीले गरेको दानले, गरेको दानले, पढ्न पाउँछन् भोलिका सानले, जुनीको आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा। गरेको दानले, गरेको दानले, पढ्न पाउँछन् भोलिका सानले, जुनीको आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथै। हरि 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 बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथै। हरि बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा, बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा।
हरे कृष्ण कन्हैया लाल को अनन्य प्रेम गर्न पर्यो भगवान। अरूमा बाँडिने एउटै परमात्मा जसमा गरे पनि हुन्छ, जसमा गरे पनि हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दा हामीले गर्नुपर्ने के हो? एउटा परमात्माको अनन्य तरिकाले एकदम उहाँलाई भोक लागेको कि तिर्खा लागेको कि, जसरी आफूलाई आफ्नो शरीरलाई जुन प्रकारको भाँति हुन्छ नि, त्यस्तै भगवानमा पनि त्यस्तै प्रेम। जसरी मैले सधैँ उदाहरण दिन्छु, आमाको प्रेम र छोराको प्रेम बडो मिल्छ क्या। आफूले खाँदा पनि एक गाँस उठाउँदा मिठो कुरो हातमा आउँदा पनि मेरो छोराले पनि त खाना खायो होला कि नखायो होला भनेर याद आउँछ आउँदैन? त्यो किन आएको भन्दा प्रेमले आएको हो। त्यस्तै आफूले खाँदा पनि मेरो प्रभुले खानुभयो कि भएन होला त्यो चिन्तन आओस्। पिउँदा पनि ओहो मेरो प्रभुले पिउनु भयो कि होइन होला भनेर अगाडि प्रभु हुनुहुन्छ, सुतिरहनु भएको छ, बसिरहनु भएको छ भनेर यस्तो भाव हुनु। उत्तिष्ठ तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्तम त्रैलोक्यम मङ्गलम कुरु भनेर भगवानको मङ्गल आरती सहित भगवानलाई जगाउनु, भगवानको स्नान आदि गराउनु, भगवानलाई दुग्ध तुलसी राखेर भगवानलाई दुध पान गराउनु वैष्णवहरूको धर्म हो। भगवानलाई फेरि भोग लगाउनु, आफूले जे खाइन्छ भगवानलाई भोग लगाउनु। अब जुन कुरो भगवानलाई चढ्दैन त तपाईँले किन खानु परेको छ? तपाईँलाई थाहा छ नि त चढ्दो रहन्छ भनेर थाहा छ नि त। भगवानलाई चढ्दैन यो कुरो किन नचढाएको? नचढ्ने कुरो किन खान्छ? नखाउँ। चढ्ने चढ्ने कुरो खायो भने जीवन बनिहाल्छ। त्यही भएर भगवानलाई भोग लगाएर खानु, भगवानलाई आराम गराउनु, परमात्मालाई चिसो भयो कि तातो भयो कि गर्मी, आफूलाई जस्तो प्रकारको भावना हुन्छ आफ्नो शरीरको रक्षाको लागि, आफ्नो शरीरलाई जति माया गरे त्योभन्दा कति हो कति तत्सुखम सुखित्वम।
उसको सुखमै आफ्नो सुख देख्नेवाला त्यो भगवानको भक्त। त्यस्तो अनन्य चिन्तन, अनन्य प्रेम भगवानमा हुनु पर्यो। बल्ल भगवानको सत्कृपा हामीलाई प्राप्ति हुन्छ। त्यस्तो व्रत साफल्य हुन्छ, त्यस्तो निष्ठा साफल्य हुन्छ, त्यस्तो व्रत, त्यस्तो उपासनाले त्यस्ता प्रकारले भक्ति गर्नेलाई ददामी बुद्धि योगम तम येन मामुपयान्ति ते। यस्तो प्रकारले भगवानसँग प्रेम राख्नेवालालाई भगवानले भन्नुभएको छ, मैले यस्तो बुद्धि दिन्छु, यस्तो ज्ञान दिन्छु कि मलाई नै त्यसले प्राप्ति गर्दछ। किनकि तपाईँहरूलाई थाहा छ, भक्ति सुतौ तौ तरुणौ गृहत्वा। भक्तिका दुई सुत छन्, ज्ञान र वैराग्य। जसले जीवनमा भक्ति देवीलाई भित्राएको छ त्यस सँगसँगै ज्ञान र वैराग्य त पुत्र भएर आइहाल्छन्। त्यस कारणले गर्दा जीवनमा भक्तिलाई सार लिने गरौँ, भक्तिलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा प्रकट गराउनुहोस्। भगवान त जति जति बेला तपाईँको हृदयमा भक्ति देवी महारानी आएर बस्नुहुन्छ, भक्ति प्रियो माधव भक्त्या तुष्यति केवलं न च गुणै भक्ति प्रियो माधव। भगवानमा त केही प्रिय छैन। भगवान त नीचका घरमा पनि जानुहुन्छ जसको हृदयमा भक्ति।